पछिल्ला दिनहरूमा पूर्वराजा ज्ञानेन्द्र शाहको सार्वजनिक उपस्थिति र राजनीतिक भेटघाट तीव्र बन्दै गएको छ। कहिले आम नागरिकसँग सडकमा हस्तमिलन, कहिले समर्थकहरूसँग लन्च मिटिङ। यी सबै गतिविधिहरूले पूर्व राजाको सक्रियता मात्र होइन, उनको रणनीतिक सोचमा पनि परिवर्तन आएको संकेत गर्छ। राजावादी आन्दोलनको मन्द हुँदै गएको लय, नेतृत्वको स्पष्ट अभाव र राष्ट्रिय राजनीतिमा उत्पन्न भएको अन्यलबीच उनले अब पृथ्वी पथ पछ्याउने संकेत दिएका छन्। नयाँ वर्ष 2082 को शुभकामना सन्देश मार्फत पूर्व राजाले पृथ्वीनारायण शाहको मार्ग अनुसरण गर्ने संकेत दिँदा धेरैले यसलाई भावनात्मक अभिव्यक्तिभन्दा फरक दृष्टिकोणमा हेरेका छन्। उनका वाक्यहरूले अबको दिनमा राजसंस्था फर्काउने प्रयत्न भावनाको होइन, योजनाको मोडमा प्रवेश गर्न थालेको संकेत दिन्छ। नेपालमा राजसंस्थाको समर्थनमा देखिने जनलहर समय समयमा देखा परे पनि त्यो लहरलाई संस्थागत गर्न सक्ने नेतृत्वको अभाव विगतदेखि नै महसुस गरिएको छ। पूर्व राजा शाह स्वयंले पनि यही कमजोरीप्रति औँला उठाएका छन्। तिनकुने घटनापछि राजावादी आन्दोलन केही हदसम्म सेलाएको ठानिए पनि शाहले त्यसलाई नयाँ दिशा दिने प्रयास गर्न थालेका छन्। यसैबीच गत साता पूर्व राजा शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूसँग निर्मल निवासमा लन्च मिटिङ गरेका छन्। उक्त भेटमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, पूर्व अध्यक्ष पशुपति शमशेर राणा, डाक्टर प्रकाश शरण लोहनी, उपाध्यक्षहरू विक्रम पाण्डे र ध्रुवबहादुर प्रधान, बुद्धिमान तामाङ तथा प्रवक्ता ज्ञानेन्द्र शाही सहभागी थिए। विश्वसनीय स्रोतका अनुसार उक्त भेटमा पूर्व राजाले राजसंस्थाको पक्षमा जनमत बढेको भए पनि राजावादी धारहरू विभाजित रहेकोमा चिन्ता व्यक्त गरे। उनले राप्रपाका नेताहरूसँग भावी रणनीतिबारे विचार विमर्श गर्दै सबै राजावादी शक्तिहरूलाई एक ढिक्का पार्न आवश्यक रहेको धारणा राखे। पूर्व राजाको यही शैलीले उनी कुनै ठूलो योजना तर्जुमा गर्दैछन् कि भन्ने चर्चा राजनीतिक वृत्तमा सुरु भइसकेको छ, जबकि शाहले अझै पनि स्पष्ट रूपमा राजसंस्थाको पुनर्स्थापनाका लागि औपचारिक दावी गरेका छैनन्। उनका हरेक संकेत र भेटघाटले उनी राजनीतिक भूमिकामा पुनरागमनको तयारी गरिरहेका छन् भन्ने सन्देश दिन्छ। राजसंस्थाको भविष्यबारे चर्चा केवल भावनाको विषय नभई अब रणनीति र जनसम्पर्कको आधारमा तय हुने चरणमा प्रवेश गरिसकेको देखिन्छ। पूर्व राजा शाहले सुरु गरेको नयाँ सन्देश, भेटघाट र सहानुभूतिका माध्यमबाट उनी राजावादी शक्तिहरूलाई पुनः एकीकृत गर्ने प्रयत्न गरिरहेका छन्।